नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनिल.कममा चाहिँ तपाईँहरू सामु आज लोकल कुखुराको चल्ला प्याकिङ गर्दैको भिडियो तपाईँहरू माझ चाहिँ ल्याउनको लागि म आएको छु। र देख्नुभएको छ यो लोकल कुखुराको चल्ला हो। लोकल कुखुराको चल्ला धेरै हाम्रो कृषकहरूले चाहिँ पहिले पहिले कम्प्लेन गर्नुभएको थियो, तर अहिले त्यो कम्प्लेनलाई चाहिँ हामीले हटाइसकेको छौँ। किनभने पहेँलो खुट्टा धेरै चल्ला भयो भनेर कम्प्लेन गर्नुभएको थियो, तर त्यो कम्प्लेनहरू चाहिँ अब धेरै कम्प्लेन भएको कारणले गर्दाखेरि हामीले त्यो पहेँलो खुट्टा गरेको चल्लाहरू चाहिँ हटाइसकेका छौँ। अहिले तपाईँले देख्नुभएको छ यो चाहिँ सबै सेतो खुट्टा गरेको छ, यहाँ देख्नुहुनेछ है कालो खुट्टा गरेको।
नजिक।
यस्तो खालको चल्लाहरू चाहिँ हामीले अहिले उपलब्ध गराउन थालेको छौँ। तपाईँहरू नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोला। यो भाले भाले चल्ला हो। हामीले एक दिनको भाले चल्लालाई पनि डक्टर राखेर चाहिँ हामीले छुट्याउने काम गर्दछौँ। हामी कृषकहरूले चाहिँ यसलाई छुट्याउनु त्यति सकिँदैन, त्यही भएको कारणले गर्दाखेरि हामीले डक्टर राखेर छुट्याएर भाले भाले छुट्याउने काम गर्दछौँ। र म के भन्न चाहन्छु भने अब कम्प्लेन गर्न पाइन्छ, तर त्यो कम्प्लेनको लागि चाहिँ अब हामीसँग त्यस्तो खालको चल्ला हुँदैन। तपाईँले देखिराख्नु भएको छ चल्लाको खुट्टा पुरै सेतो छ, अब यो खालको सेतो हुने गर्दछ, तपाईँले देखिराख्नु भएको छ। पहिले पहिले चाहिँ पहेँलो खुट्टा लोकलमा पनि पहेँलो खुट्टा भएको चल्लाहरू आउँछ, तर त्यसमा पनि हामीले पहेँलो खुट्टा भएको जतिलाई चाहिँ छुट्टै फाल्टै ठाउँमा चाहिँ हामीले यसरी छुट्याइसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ। र यदि तपाईँहरूलाई चाहिएको छ भने नेपालको जुनसुकै ठाउँमा पनि हामीले डेलिभरीसहित उपलब्ध गराउन सक्छौँ। साथमा बिचमा चाहिँ हामीले गाडीमा पठाउँदाखेरि बिचमा मऱ्यो भने त्यसको पनि हामीले थोर बहुत रिस्क जस मरेको खण्डमा चाहिँ हामीले पछि दोस्रो पटकमा उपलब्ध तपाईँलाई गराउनेछौँ। र यदि तपाईँलाई लोकल कुखुराको चल्ला चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। लोकल कुखुराको चल्लाबाट चाहिँ अब तपाईँहरूले पहेँलो खुट्टा गरेको चल्ला चाहिँ पाउनुहुने, एकदमै राम्रो खालको राम्रो क्वालिटीको चल्ला हामीसँग छ। र तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। र यो एउटा कार्टुनमा यहाँ हामीले 100वटा, यो एउटामा 25-25 गरेर 100वटा हामीले प्याकिङ गरेर यसरी राखेका हुन्छौँ। यसरी चाहिँ हामीले प्याकिङ गरेर नेपालको जुनसुकै जिल्लामा पनि पठाउने काम गर्दछौँ। तपाईँलाई देखिरहेको छ, यसरी हामीले प्याकिङ गर्छौँ। यसरी प्याकिङ गरेर चाहिँ हामीले गाडीको एउटा सिटमा यत्रो कार्टुन हुन्छ, यसमा भनेको 100वटा छ जम्मा। यसरी चाहिँ हामीले प्याकिङ गर्दछौँ। यसरी प्याकिङ गरेर चाहिँ हामीले पठाउने काम गर्दछौँ। र तपाईँहरूलाई लाग्छ कि यो कार्टुनमा 100वटा छ कि छैन भनेर धेरैजना दर्शकहरूलाई पनि लागेको होला, तर यसमा ठ्याक्कै हामीले 100वटा राखेको हुन्छौँ। र हामीले एउटा सिटमा करिब 300वटासम्म पठाउन सक्छौँ। र यसरी 300वटा पठाउँदा यसरी लाइनबद्ध यसरी खापै खापै यसरी बनाएर चाहिँ पठाउन सकिन्छ। यो चाहिँ हामीले विशेष गरेर अहिले चितवन पठाउनको लागि चाहिँ 1000वटा भाले भाले छानेर चाहिँ यहाँ प्याकिङ गर्दैछौँ। र तपाईँहरूलाई पनि यदि चाहिएको छ भने सम्पर्क गर्नुहोला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस् त, नमस्कार।